आउनुहोस् त हामी यूहन्ना 14 अध्यायको 15 पदलाई पढौँ, एकसाथ पढौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। प्रेम गर्नेहरूको लागिलाई, परमेश्वरलाई माया गर्नेहरूको लागिलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूको हानिलाई म भलाइमा परिवर्तन गर्नेछु। मलाई प्रेम गर्नेहरूले परमेश्वरबाटको रक्षालाई पाउनेछ, छुटाउनेछु, म त्यसलाई के गर्नेछु, डोर्याउनेछु, म त्यसलाई उद्धारको दर्शन दिनेछु। तर यहाँ बाइबलले के भन्दछ भने नि, अब कसरी परमेश्वरलाई प्रेम गर्ने? सबैले हात बाइबल लिनुहोस् त, बाइबल माथि लिनुहोस् त, सबैले माथि लिनुहोस् त बाइबल। तपाईँले परमेश्वरलाई प्रेम गरेको हो भने नि यो वचनले भनेको कुरो नि तपाईँले आज्ञा पालनमा उतार्नुहुन्छ। मलाई केयर गर्दिनँ, तपाईँ कति लामो प्रार्थना गर्न सक्नुहुन्छ? हेर्नुहोस् है, तपाईँ कति दिन उपवास बस्नु सक्नुहुँदछ? जबसम्म परमेश्वरले नि यो वचनमा लेखेको कुनै पनि आज्ञा नि आज्ञाकारितामा उतारेको देख्नुहुन्न नि, तबसम्म तपाईँको परमेश्वरप्रतिको प्रेम प्रुफ नै हुँदैन। The one and only one proof that you are loving God is you will find yourself in obedience. तपाईँले नि आफैलाई आज्ञाकारितामा भेटाउनु हुँदछ। कतिजनाले भन्छ I love Jesus, 8 घन्टासम्म आराधना गर्छ, तर वचनको नि एउटै पनि नि वचनलाई नि कुनै पनि कुरोलाई आज्ञाकारितामा उतार्दैन। त्यसैको 21 पद पढौँ त हामी, 14को 21 पद बाइबलले के भन्दछ? मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा, जससँग मेरो आज्ञाहरू छन् ती पालन गर्दछन्। तपाईँ प्रुभ गर्न चाहनुहुँदछ whether I am loving God or not? तपाईँ प्रुभ गर्न चाहनुहुँदछ? तपाईँको आज्ञाकारिताको साइजलाई नाप्नुहोस्। Measure the size of the obedience. परमेश्वरको वचनको आज्ञाकारिता नि लाई नाप्नु भयो भने नि तपाईँले परमेश्वरलाई कति प्रेम गर्छ भने नि क्रिस्टल क्लियर हुँदछ। अनि यहाँ यीशुले भन्नुभएको, यो अरूले भनेको होइन, मलाई प्रेम गर्छौ भने नि तिमीहरूले यो वचनलाई आज्ञा पालन गर्नेछौ, यो वचनलाई मान्नेछौ, यो वचनले भनेको कुरो नि तिमीहरू आनाकानी गर्ने छैनौ। यो वचनले क्षमा दियो भन्दाखेरि क्षमा दिनेछ, यो वचनले दसवांश लिए भन्दा ल्याउनेछ, यो वचनले नि चर्च आइज भन्दा आउनेछ, यो वचनले नि ओ पास्टरलाई आदर गर भन्दाखेरि आदर गर्नेछ, उसले आनाकानी गर्दैन। किन? किनभने बाइबलले के भनेको छ, तिमीहरूले प्रेम गर्छौ भने एउटै मात्र प्रुफ चाहिँ कहिले आउँदछ, तिमीहरूले मेरो वचनलाई मान्नेछौ, मेरो वचनलाई पालन गर्नेछौ। You will find yourself in obedience. सबैले मसँग भन न आमेन, हालेलुया, हालेलुया। अझै 24 पदमा त कस्तो मजाले भनेको छ। 24 पद पढौँ त, मलाई प्रेम नगर्नेले मेरो वचनहरू पालन गर्दैन। हामी प्रतिज्ञालाई घोषणा गर्दैछौँ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदले भन्दछ, आँखाले नदेखेको, कानले नसुनेको, हो परमेश्वरले नि हो मानिसको मनमा नआएको कुरोहरू नि ती व्यक्तिहरूको लागि रेडी बनाउनु भएको छ जसले उहाँलाई प्रेम गर्छ। अनि उहाँलाई प्रेम गर्ने नि तपाईँको वर्सिपको साइजले होइन, तपाईँको प्रार्थनाको साइजले होइन, तपाईँको उपवासको साइजले होइन, तपाईँ महिनामा हप्तामा कतिचोटि चर्च आउनु हुँदछ त्यो साइजले होइन, तपाईँलाई नि कुनै पनि कुरो नि आज्ञा पालनमा तपाईँ देख्नुहुन्न। कतिजनाले मलाई भन्छ म चर्च किन आउनु? आज्ञा पालन गर्नुको लागि। किनभने उत्पत्ति के अरे अदमको बगैँचामा प्रभुले के भन्नुभयो भने नि सातौँ दिनलाई चाहिँ प्रभुले के भन्नुभयो, ओ तिमीहरूले मान्नु, विश्राम लिनु। कोही देख्ने गर्ने गर्दछु कि म परमेश्वरलाई माया गरेको भन्दछ, यो वचनको एउटै वचन पनि पालन गर्दैन प्रिय, एउटै वचन पनि पालन गर्दैन। अनि येशूले नि यहुदीहरूलाई हेरेर नि मजाले चेलाहरूलाई हेरेर सिधै भन्नुभयो, तिमीले मलाई प्रेम गर्छौ चाहिँ भन्छौ भने नि तिमीले मेरो वचन चाहिँ नि मान्नेछौ। कसै कसैलाई मैले नअराउँदाखेरि, अराएको कुरो नमान्दाखेरि नि उसले मेरो अथोरिटीलाई इन्कार गरेको होइन, उसले मलाई प्रेम नगरेको। उसले मलाई प्रेम चाहिँ गर्नु भने उसले गर्थ्यो त्यो कुरा। हेर्नुहोस् है, प्रेम गर्ने, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने नि हामी उहाँले भनेको कुरो मान्छौँ। जब हामी उहाँले भनेको कुरोमा सम्झौता गर्छौँ नि, तब हामीले उहाँलाई प्रेम गर्ने कुरोमा सम्झौता गरिरहेका हुन्छौँ। हामी उपवास बस्छौँ किनभने यो बाइबलले भनेको छ, पालन गर्छौँ। हामी प्रार्थना गर्छौँ किनभने बाइबलले भनेको छ, त्यही भएर म पालन गर्छु। हामी सुसमाचार सुनाउँछौँ किनभने बाइबलले भनेको छ, जाऊ गएर सुसमाचार सुनाऊ, म पालन गर्छु। पतिलाई म आदर गर्छु, किनभने बाइबलले भनेको छ म आदर गर्छु। आमेन। पत्नीलाई म माया गर्छु, किनभने बाइबलले भनेको छ म माया गर्नु पर्दछ। आमेन, हालेलुया। म दसवांश ल्याउँछु। याद गर्नुहोस् है, जब हामी दसवांश ल्याउँदैन हामी के भन्दैछौँ थाहा छ? म तपाईँलाई माया गर्दिनँ। किनभने यो वचनको नि कुनै पनि कुरा पालन नगर्नु चाहिँ, कुनै पनि कुरो वचन पालन नगर्नु चाहिँ के हो थाहा छ? म तपाईँलाई प्रेम गर्दिनँ भनेको। यीशुले भन्नु, मैले भनेको होइन त यहाँ। यीशुले के भन्नुभयो? मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा पालन गर्छन्। अनि 24 पदमा त मजाले भन्नुभयो, मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले पहिलो कोरिन्थी 2 अध्यायको 9 पद, रोमी 8:28लाई या तपाईँले उत्पत्ति 50:20लाई तपाईँले मुखबाट घोषणा गर्दै हुनुहुन्छ, प्रभुले मेरो हरेक कुरोहरू भलाइमा परिवर्तन गर्नुहुन्छ। तर कसको लागिलाई थाहा छ? उहाँलाई प्रेम गर्नेहरूको लागिलाई। तर उहाँको प्रेम गर्ने व्यक्ति को रहेछ थाहा? उहाँलाई प्रेम गर्ने व्यक्ति को रहेछ थाहा छ? आज्ञा पालन गर्ने व्यक्ति। आज्ञा पालनले मात्रै तपाईँको प्रेम प्योर हो भन्ने बुझ्दछ। प्रार्थना त नि समस्यामा पर्दा त कसैले भन्नु पनि पर्दैन, जस्तै घमण्डीले पनि नि प्रार्थना गर्छ।